त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ संसारभरबाट आगन्तुकहरू नेपाल भित्रिन्छन्। यही विमानस्थलबाट नेपालीहरू पनि संसारका विभिन्न मुलुक पुग्ने गर्दछन्। तर जहाँ विदेशीहरू प्राय घुमफिरका लागि नेपाल ओर्लने गर्दछन्, त्यही नेपालीहरू देशभित्र आय आर्जनको उचित अवसर नभएका कारण विदेश उड्ने गर्दछन्। अर्थात् रोजीरोटीको आशमा बाध्य भएर नेपालीहरू परिवार तथा आफन्तलाई रुवाउँदै दिन प्रतिदिन देश छाड्दैछन्। विगत करिब 2 दशकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिँदै आएका यस्ता दृश्यले अनेकौं कथा लेखेका छन्। नेपाली युवाले देश छोड्दै गरेको कथा, परिवारका सदस्यहरूबाट टाढिँदै गरेको कथा र यसरी टाढा हुँदै जाँदा भविष्यमा परिवार, समाज र अन्त्यमा देशै युवाविहीन अनि परिवार सन्तानविहीन बन्दै गरेको कथा। बाध्यतावश सन्तानले देश छोड्नु पर्दा नै हो आफन्तको आँखा रसाउने। हरेक वर्ष हजारौं नेपाली युवा अवसरको खोजीमा स्वदेश छोडेर विदेश पलायन हुने प्रवृत्तिले विगत 2 दशकमा राम्रै गति प्राप्त गरेको छ। वार्षिक सरदर 7,71,000 भन्दा बढी नेपाली युवा वैदेशिक रोजगारीमा जाने गर्दछन्। परिणामस्वरूप देशमा एक महत्वपूर्ण जनसांख्यिकीय परिवर्तन भएको छ। असाक्षर र अक्षर चिन्न सक्ने मात्र होइन, नेपालको रोजगार बजारले युवा स्नातकहरूको बढ्दो संख्यालाई अपनाउन नसकेको कठोर यथार्थ छ। भन्ने नै हो भने युवाहरू नेपालमा बस्न चाहँदैनन्। देश युवाविहीन बन्दै गएको छ। परिवारका सदस्यलाई छोडेर हिँड्नु प्रवासका सबैभन्दा हृदयविदारक पक्षहरूमध्ये एक हो। त्यसैले अभिभावक प्राय मिश्रित भावनाहरूसँग संघर्ष गर्दै गरेका देखिन्छन्। आफ्ना बच्चाहरूको महत्वाकांक्षामा गर्व, तर तिनीहरूको अनुपस्थितिमा दुःख मान्दै गरेका। काँधमा जिम्मेवारीको पहाड बोकेर घर अनि देशबाट टाढा हुँदै गर्दा देशसँगको सम्बन्ध परिवारको मायामा झन गहिरिँदै जान्छ। त्यसैको प्रतिफल देशमा रेमिट्यान्स भित्रन्छ, जसले परिवार र देशकै अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याउँछ। रेमिट्यान्सले नेपालको कुल गार्हस्थ उत्पादनमा 25% अंश ओगटेको छ। देशमा प्रगतिका लागि समय समयको अन्तरालमा व्यवस्थैसम्म फेर्ने अनेकौं प्रयोगहरू भए, तर अर्थतन्त्रको अवस्था कुल गार्हस्थ उत्पादनमा 25% अंश तिनै युवाहरूले विदेशमा कमाएर पठाएको रेमिट्यान्सको पुगेको छ। किनकि फेरिएका यी हरेक व्यवस्थाले युवा जमातलाई देशमा उत्पादनशील कर्ममा टिकाउनै सकेन। पर्याप्त वस्तु उत्पादन गर्न नसकेपछि देशका युवालाई नै निर्यात गरेर भए पनि अर्थतन्त्रको त्यो 25% हिस्सा देशको सरकारले आपूर्ति गर्दै आएको छ।
LIC Nepal presents
सद्गमय।